सबै पार्दै भ्वाक्कैमा हालिदिने हुन्छ। फोटै पल्दैन। यहाँ पानी लाउन होइन, यहाँ पानी हाल्ने यो बाटोले त हामीले आगे गाह्रो भयो। Very good. यसरी बना अटोको यसरी घुमेर यार कस्तो हुन्छ यार यसलाई।
हो कि खास गरी अटोले नै अलिक बिगार्छ क्या बाटो।
मस्त यो होइन, यो उहिलेमा हाल्नुपर्ने हुन्छ, कम हुन्छ अरे नि ह्यान्डल उठाउनु सकिन्न।
तिनवटा लिक बनाउँछ।
तर यहाँ तल्ल सँगै मजा।
यति भएपछि हाम्रो बाटो यति राम्रो बन्ने हो क्या। यति भए त हाम्रो बाटो क्लियर भयो नि। देखिनु अटो चाहिँ यसरी उम्रिन्छ हामी चाहिँ
श्रमिकहरू।
हिलो के
जुतुङ खोला भन्ने छ, जुतुङ खोलाबाट चाहिँ नि माथि निस्किँदाखेरि धेरैचोटि लोट्नु पर्थ्यो, त्यस्तो हालत थियो। त्यो त धेरै बहुत डेन्जर बाटो हो अरेसको। बरु तेबाङको सहिलो छ भन्छन्, अरेसको चाहिँ गाह्रो छ बाटो।
आज दसैँको चाहिँ मासु खाएको
दसैँमा गर्नुपर्ने यो हो।
आयो भने त त्यसो त मासु सुतिहाल्छ नि त यार।
मासु खाएर सुतेर कहाँ स्वास्थ्य बन्छ यार।
हिजो खसी मासु खाएको बोसो खाएको सब ठिक ठाउँमा आउने भयो होइन।
ठिक ठाउँमा आयो क्या। यता बाटो खनेर चाहिँ नि अब कल्याण कार्य पनि भइयो
आज झन् दसैँको दिन यार, सामाजिक सेवा पनि भयो।
दसैँको दिनमा, अनि आफ्नो सेवा पनि भयो यार।
कि त नि।
यो चाहिँ राम्रो कुरो छ है।